नमस्कार। अबको नेतृत्व कस्तो छलफल गर्नका लागि हामीसँग तीनजना प्यानलिस्ट हुनुहुन्छ। योगेश भट्टराई यो देशको पर्यटन मन्त्री मात्र होइन, लाखौं लाख युवाको प्रतिनिधित्व गर्ने अनुहार पनि हो। गगन थापा र रविन्द्र मिश्र प्रतिपक्षी अगुवा मात्र होइन, यो देशका जनताको आवाज पनि हो। उहाँहरू तिनैजना सबैभन्दा बढी आशा गरिएका र धेरै हदसम्म भर परिएका नेताहरू हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर आफ्नै दृष्टिकोण सिर्जना गर्न र त्यो दृष्टिकोणमा देशलाई हिँडाउन उहाँहरू कति समर्थवान हुनुहुन्छ त्यसमा भने पक्कै पनि शङ्का छ। त्यसकारणले यस्ता छलफलहरू सान्दर्भिक छन्। म यही सन्दर्भमा छलफल अघि बढाउन चाहन्छु गगन थापाज्यूबाट। हामी फेवातालको किनारमा छौँ, त्यसैले म छालको कुरा गर्न चाहन्छु। राजनीतिमा आफ्नै छाल सिर्जना गर्ने, त्यो छालबाट ऊर्जा उत्पादन गर्ने र त्यो ऊर्जाबाट देशको परिवर्तन सूत्रपात गर्ने विषयमा नेताहरू कति, युवा नेताहरू कति सक्षम हुनुहुन्छ? युवल नोआ हरारीले 21 Lesson for 21st Century किताबमा एउटा गजबको प्रसङ्ग लेख्नु भएको छ कि विज्ञानले मार्ने कुनै त्यस्तो रसायन बनाउन सकेको छैन, विज्ञान शास्त्रले जुन रसायन बनाउन सकेको छैन राजनीतिमा सजिलै अभ्यास भएको छ। शासक प्रशासकले प्रश्नहरूलाई आम सम्मार गर्छन्, जसरी लामखुट्टेको सम्मार हुन्छ एउटै रसायनले। अहिले सोसल मिडियामा हामीले प्रश्नहरू देख्छौँ, तर ती प्रश्न नभएर कोलाहल मात्रै छ, आवाज छैन। सङ्गठित रूपमा प्रश्नहरू सिर्जना भएका छैनन्। मान्छेले आफ्नो बाउको औषधि गर्न नपाएको विषयमा, छोराछोरीको फी तिर्न नसकेको विषयमा अथवा डिग्रीको सर्टिफिकेट सिरानीमा हालेर सुत्नु परेको अवस्थामा पनि नेताको पछि लागेर हिँडेको छ। मेरो यो अवस्थाको लागि राज्य जिम्मेवार छ कि छैन भनेर क्वेसन गरेको छैन। गगन थापा जस्ता ऊर्जाशील नेता भएको यो देशमा हाम्रो समाज किन यति निर्जीव छ? म छलफल अघि बढाउन चाहन्छु।
हाम्रो समाज निर्जीव छ भनेर प्रश्न तपाईँले जहाँनिर टुङ्ग्याउनु भएको छ, म त्यहीँनिर डिफर गर्छु। हाम्रो समाज त्यति निर्जीव छैन। प्रश्नहरू जसरी फ्रेम हुनुपर्थ्यो होला, जसरी सोधिनु पर्थ्यो होला, त्यसरी सोधिएको छैन होला। तर प्रश्नहरू नै छैनन् भन्ने मलाई त्यहाँबाट सुरु गऱ्यौँ भने त्यो फेरि एउटा ब्ल्याङ्केट इन्जस्टिस हुन्छ भन्ने लाग्छ। तपाईँले भनेको कुरा केसँग चाहिँ म सहमत छु भने प्रत्येक दिन सयौँ होइन, हजारौँ होइन, लाखौँ मानिसले अहिले सामाजिक सञ्जालमा आफ्नो केही न केही कुरा भावना लेख्नुहुन्छ। अनि त्यसलाई मैले गजबको प्रश्न गरेँ, मैले भ्याइदिएँ भनेको जस्तो, लेखिदिइहालेँ मैले भनेको जस्तो लाग्छ। हामी पनि त्यो भ्रमबाट मुक्त छैनौँ, हामी पनि त्यसकै नै एउटा मेम्बर भयौँ। सायद त्यही तपाईँले जुन आवाज र यसको यो कोलाहलको बिचको भिन्नता भन्नुभयो, त्यो कोलाहलमा मिसिँदै गर्दाखेरि त्यसमै मिसिँदै मिसिँदै गयो, भाँसिँदै भाँसिँदै गयौँ होला, एउटा त्यो। दोस्रो अलिकति कहाँनिर पनि होला भने हिजोको अन्तिम सत्रको छलफलसँग पनि यो कुरा अलिकति जोडिन्छ होला। हामी भर्खर यत्रो ठुलो परिवर्तन गरेर जुन जुन बाटोबाट आएका छौँ, तपाईँले जुन जहाँबाट प्रारम्भ गर्नुभयो त्यो परिवर्तनमा हाम्रो भूमिका थियो कि थिएन? त्यो परिवर्तन आफैमा चाहिँ त्यो परिवर्तन के पनि होइन, त्यो हामी सामान्य परिवर्तन गरेर आएका थियौँ भनेर त्यसलाई भन्ने कि त्यो परिवर्तन एउटा त्यो परिवर्तनमै सहभागी भएर आएको, एक प्रकारले त्यसभित्र केही हस्तक्षेप गरेर आएको त्यो भूमिकालाई त्यसलाई नजरअन्दाज गर्ने कि नगर्ने, यो सँगसँगै आउने कुराहरू यो होला। तपाईँले आजको दिनको कुराहरू एज अफ now अहिले के भइरहेको छ भन्ने कुराको सन्दर्भमा मलाई यति मात्र भन्नु छ, यो प्रश्नमा खालि के मात्र हो भने सायद जति साहस हामीले गर्नुपर्ने हो, म त्यति चाहिँ त्यो चाहिँ मान्छु फेरि, जति साहस त्यो साहस गर्न चाहिँ हामीहरू अलिकति चुकिरहेका छौँ होला सायद। जति हिम्मत हामीले गर्नु, चाहे आफ्नै पोलिटिकल पार्टीभित्र, राजनीतिक संस्थापनभित्र जहाँ हामीहरू छौँ त्यहाँभित्र अलिकति हस्तक्षेप गर्नुपर्ने, प्रश्न गर्नुपर्ने केही वर्ष अगाडि गऱ्यौँ, त्यसो हामी पनि अलिकति डराएको, आफ्नै बारेमा अलिकति बढी चिन्तित भएको, अलिकति बढी खुम्चिएको त्यो चाहिँ हो कि भन्ने मलाई त्यो चाहिँ लाग्छ। त्यसलाई चाहिँ हामीले डिफेन्ड गर्ने भन्दा पनि त्यसलाई स्वीकार गरेर सच्याउनुपर्छ भन्ने ठान्छु म।
हजुर, धन्यवाद। म योगेश भट्टराईतर्फ जान चाहन्छु कि मैले यसलाई सन्दर्भ अगाडि कसरी बढाउन खोजेँ भने छाल सिर्जना गर्ने कि हामीले छाल गनेर बस्ने। छाल गनेर बसिरहेको भन्ने किन लाग्छ भने सोसाइटीका प्रश्नहरू अरूले नै बहस सिर्जना गरेको छ। जस्तो कतिसम्म भयो भन्दाखेरि पूर्व राजा एलओडी क्लबमा जाँदाखेरि गणतन्त्र सङ्कटमा पर्यो कि भनेर सामाजिक सञ्जालमा चिन्ता व्यक्त हुन्छ। अब कुनै दिन फेरि पूर्व राजा कुनै दिन तिर्सरा गएर नाच्दैलान् कि भन्ने डर भइसक्यो। अब त्यसको प्रतिरोध गर्नको लागि प्रचण्ड अथवा शेरबहादुर देउवा अथवा केपी ओलीलाई चाहिँ देजाबुमा लगेर नचाउनु पर्ने हो कि उभ्याउनु पर्ने हो कि? तपाईँहरूले बहसको सिर्जना एजेन्डामा मान्छेलाई इङ्गेज गराउन किन सक्नुभएको छैन?
धन्यवाद उमेशजी, मान्य गगन थापाज्यू, मान्य रविन्द्र मिश्रज्यू, उपस्थित सबै मित्रहरू, धेरै नै महत्त्वपूर्ण विषयमा यो छलफल आयोजना भएको छ। म आयोजक साथीहरू र संस्था सबैलाई धन्यवाद भन्न चाहन्छु। उमेशजीले जुन कोणबाट प्रश्नहरू उठाउनु भएको छ, यो आज नेपाली समाजमा देखिएका विभिन्न प्रवृत्तिहरूको एउटा समष्टिगत प्रश्नको रूपमा उहाँले राख्नु भएको छ। तर म उहाँलाई मार्फत के भन्न चाहन्छु भने छालहरू सिर्जना गर्ने र छालहरू गन्ने होइन, छालहरूलाई सहज निकास दिने हो। जबसम्म तपाईँले निकास दिनुहुन्न त्यहीँभित्र छालहरू यता र उता कुदिरहन्छन्। जब तपाईँले निकास दिनुहुन्छ त्यसले एउटा सही बाटो समाउँछ। लोकतन्त्रले कुनै पनि छाललाई सही निकास दिन्छ। अर्को कुरा, पूर्व शासकहरू जसरी अहिले विभिन्न क्रियाकलापमा आउनुभएको छ सार्वजनिक गतिविधिहरूमा, त्यसले कुनै आपत्ति गर्नुपर्ने विषय होइन, त्यो अत्यन्तै सामान्य विषय हो। म त्यसमा त खुसी के व्यक्त गर्छु भने सयौं वर्षसम्म एउटा कुलीन संस्कृतिमा, सम्भ्रान्त संस्कृतिमा बसिरहेका मानिसहरू जनताको संस्कृतिमा रूपान्तरण हुँदैछन्। त्यो ज्यादै राम्रो कुरा हो, त्यसलाई अन्यथा लिनुपर्ने केही पनि कारण छैन। त्यसले त्यति कारणले खतरामा पर्ने हाम्रो लोकतन्त्र होइन, त्यति कारणले खतरामा पर्ने गणतन्त्र हामीले ल्याएका होइनौँ। किनकि यो कुनै 62-63को छोटो क्रान्तिले अथवा सामान्य घटनाले मात्रै यो गणतन्त्र आएको होइन। कमसेकम एक शताब्दी लामो नेपाली जनताको परिवर्तनको चाहना, यहाँ विशेष गरिकन दुईटा विचारधाराहरू, वामपन्थी कम्युनिस्ट विचारधारा, समाजवादी विचारधारा र लोकतान्त्रिक विचारधाराको बीचको फ्युजनबाट नेपालमा गणतन्त्रको स्थापना भएको हो। त्यसकारण यसको जग बलियो छ। सवाल के हो भने जग बलियो छ भनेर मात्रै हुँदैन, त्यसलाई सही रूपमा देखाउन पनि सक्नुपर्छ होला। हामीले कतिपय देखाउन सकेका छैनौँ होला, त्यसमा आत्मसमीक्षा गर्दै जाउँला। तर म यो कुरा भन्न चाहन्छु कि जनताका आकांक्षाहरूले, जनताका चाहिँ प्रश्नहरूले, सोसल मिडियामा आएका प्रतिदिनका चाहिँ प्रश्नहरूले कुनै पनि नेतृत्व हतोत्साहित हुनुपर्ने, निराश हुनुपर्ने, छटपटिनुपर्ने, भाग्नुपर्ने अवस्था होइन। त्यसलाई सही ढङ्गले निकास दिने, सही ढङ्गले सामना गर्ने, त्यो नै हाम्रो विकल्प हो। त्योभन्दा अर्को विकल्प हुँदैन। किनकि कुनै पनि देशमा एउटा राजनीतिक दल अथवा एउटा नेतृत्व त्यति सजिलै त्यो स्थापित हुँदैन। त्यसका निम्ति निरन्तरको एउटा प्रयत्न चाहिन्छ, निरन्तरको तपस्या चाहिन्छ, एजेन्डाहरू चाहिन्छन्, सङ्गठन चाहिन्छ। त्यो सङ्गठन र एजेन्डाले प्रभावित गर्न सक्ने जनमत चाहिन्छ। त्यो जनमतले नै एउटा राजनीतिक संस्था बनाउँछ। त्यसकारण त्यो हिसाबले बनेका राजनीतिक संस्थाहरू जो नेपालमा छन्, यिनीहरूले चर्को घामको पनि सामना गरेका छन्, आँधीहरूको पनि सामना गरेका छन्, अनेक बाढी पहिरोलाई पनि सामना गरेका छन्, भूकम्पको सामना गरेका छन् आफ्नो जिन्दगीमा भने मैले यी सबै जिन्दगीमा सामना गरेर आएको नेतृत्व, त्यो राजनीतिक संस्था, त्यो राजनीतिक चाहिँ संस्कार जब हाम्रो नेपालमा छ भने अर्को कुरा के छ भने हाम्रो जस्तो विकासशील मुलुकमा मध्यम वर्गको छटपटीहरू एउटा आन्दोलन र क्रान्तिपछि जबरजस्त ढङ्गले त्यो मध्यम वर्गको छटपटीहरू देखिन्छ। त्यो दुनियाँको प्रवृत्ति हो, मध्यम वर्गले त्यो देखाउँछ। आज पनि हाम्रो देशमा झन्डै झन्डै तपाईँको जनसङ्ख्याको ठुलो हिस्सा भनौँ न, 15 वर्षदेखि 60 वर्ष उमेर समूहको झन्डै 57% जनताहरूको जनसङ्ख्या बढी छ। त्यसो हुँदा युवाहरूले आफ्नो जिन्दगीलाई राम्रोसितले प्रस्तुत गर्न चाहन्छन्, अवसरको खोजी गर्छन्। त्यो अवसर राम्रोसितले पाएनन् भने उनीहरूमा निराशा पनि आउन सक्छ, आक्रोश पनि आउन सक्छ, विद्रोह पनि आउन सक्छ।
त्यो आक्रोश, निराशा र विद्रोहलाई तपाईँले सृजनात्मक ढङ्गले अगाडि बढाउन सक्नुभयो भने फेरि मुलुक निर्माणको अजय शक्ति पनि त्यही मध्यमवर्ग हुन्छ। त्यसैले यसमा त्यति ठुलो आपत्ति मान्नुपर्छ जस्तो भन्ने मलाई लाग्दैन।
हजुर, अबको नेतृत्व कस्तो भन्ने सन्दर्भमा सबैभन्दा सान्दर्भिक प्रश्न रविन्द्र मिश्रसँग हुन्छ जस्तो लाग्छ मलाई। जस्तो उहाँले वैकल्पिक राजनीतिको लागि प्रयास गरिरहनु भएको छ, तर मलाई के लाग्छ भन्दाखेरि यहाँले जुन वैकल्पिक राजनीतिको नेतृत्व गर्छु भन्नुभएको छ, अहिलेको व्यवस्थामा, अहिलेको संरचनामा र यहाँको अहिलेको प्रणालीमा यहाँका केही पनि क्वेसन देखिँदैनन्, त्यसमा कुनै आपत्ति पनि देखिँदैन, त्यसमा यहाँको अब्जेक्सन पनि यहाँको देखिँदैन। मात्रै के देखिन्छ भन्दाखेरि अहिले नेताहरूको आचरण ठिक भएन भन्ने छ। नेताहरूको आचरण मात्रै सुधार्न त उहाँहरूलाई तामो तुलसो समात्न लाउनु पर्ने हो कि होइन भनेदेखि अहिलेको व्यवस्थामा, प्रणालीमा कहाँनिर क्वेसन छ तपाईँहरूको? समाजका समस्या छ, हाम्रो राजनीतिमा समस्या छ, तर त्यसको निदानमा तपाईँहरू प्रवेश गर्नुभएको छैन। खास खास समस्या यो हो प्रणालीमा भनेर तपाईँले भन्नुभएको छैन। तपाईँहरू हातमा ग्लोभ लगाएर कैँची बोकेर अपरेसन थिएटरभित्र त छिरिसक्नुभयो, तर के रोगको उपचार गर्ने भन्ने तपाईँले अहिलेसम्म खुट्याउन सक्नु भएन भन्ने लाग्छ मलाई।
तपाईँले गरेको टिप्पणीमा केही अंश चाहिँ सही हो, किनभनेदेखि अहिलेको राजनीतिक प्रणालीमा हाम्रो आपत्ति छैन, एकदम सही हो। तर राजनीतिक प्रणालीमा आपत्ति नभए पनि राजनीतिक प्रणालीको शैलीमा चाहिँ आपत्ति छ। त्यो भनेको के हो भने अहिलेको राजनीतिक प्रणालीलाई राजनीतिक सामन्तवाद, पोलिटिकल फ्युडलिजमले अपहरण गरेर राखेको छ। र त्यो पोलिटिकल फ्युडलिजम अथवा राजनीतिक सामन्तवादले अपहरण गरेको भनेको के हो भने पहिला यस्तो समय थियो जहाँ शासक र श्रमिक बीचको सम्बन्धमा तपाईँको श्रमिकहरूलाई शासकहरूले आफ्नो पहुँचभित्र राख्नको लागि विभिन्न हत्कण्डा अपनाउँथे। अहिले राजनीतिक नेतृत्वको एउटा वर्गले, म सबै भन्दिनँ, अपवादहरू आफ्नो ठाउँमा छ, एउटा वर्गले यस्तो किसिमको वातावरण सृजना गरेको छ जहाँ यदि त्यो वर्गसँगको डोरी चुडियो भने व्यवसायीले व्यवसाय गर्न सक्दैन। नेपालमा यस्ता व्यवसायीहरू छन् जसले युरोपमा पुरै नियम कानुन मानेर राम्रो व्यवसाय गर्छन्, तर ती व्यवसायी नेपालमा आएपछि उनीहरूले तल्लो तहदेखि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीसम्म कमिसन छुट्याउनुपर्छ। त्यसपछि सामान्य नागरिकहरू छन् जो आफ्नो वृत्ति विकास अहिलेको राजनीतिक नेतृत्वसँग जोडिएन भने आफ्नो वृत्ति विकासै हुँदैन भनेर सम्झिन्छन्। त्यही नै अवस्था कर्मचारीहरूको छ, त्यही नै अवस्था न्यायकर्मीहरूको छ। त्यति मात्रै होइन, यो साहित्य सम्मेलन हो, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुनु पर्यो भने पनि त्यो राजनीतिक भागबण्डामा हुन्छ। हो, त्यो राजनीतिक सामन्तवाद हो र नेपाली समाज अहिले राजनीतिक सामन्तवादबाट गुज्रिराखेको छ। त्यसै कारणले प्रणाली कुन किसिमबाट चलेको छ भन्ने कुरामा हाम्रो व्यापक समस्या छ। दोस्रो कुरा, राजनीतिक नेतृत्वको आचरणमा समस्या छ भन्नुभयो, तपाईँले एकदम ठिक भन्नुभयो। किन आचरणमा समस्या छ भने तपाईँले अघि भनेको जस्तो कसम खुवाउँदैमा त्यो सुध्रिनेवाला छैन। तपाईँहरूकै पत्रिका हो जसले गोकर्ण रिजोर्ट जस्तो अत्यन्त प्राइम लोकेसनमा भएको झन्डै 3000 रोपनी जग्गा प्रति रोपनी 500 को दरले ठेक्का दिएको छ व्यापारिक घरानालाई। र त्यो के को लागि दिएको छ त भने त्यो व्यापारिक घरानाको कार्यको बिल्डिङमा आफ्नो कार्यालय राख्नु छ। त्यो व्यापारिक घरानाको देश विदेश सैर गर्दा राष्ट्रिय ध्वजावाहक होइन, त्यो व्यापारिक घरानाको प्लेन चढ्नु छ। प्लेन चढ्ने मात्रै होइन, दुर्भाग्यवश त्यही प्लेनमा मृत्युवरण गर्नेछ। त्यसै कारणले गर्दाखेरि हो राजनीतिक नेतृत्वमा को आचरणमा हामीलाई गम्भीर समस्या छ, गम्भीर समस्या छ। त्यसै कारणले राजनीतिक नेतृत्वको आचरण हामी यस्तो चाहन्छौँ जसले फेरि बालुवाटार काण्ड नगरोस्, जसले फेरि आलम काण्ड नगरोस्, जसले फेरि गोकर्ण रिजोर्टको काण्ड नगरोस्, जसले किङ्सवेमा रहेको अत्यन्त महँगो नेपाल ट्रस्टको जग्गा व्यापारिक साँठगाँठसँग फाइदा लिनको लागि भाडामा नदियोस्।
हो, हामीसँग हामीलाई आचरणमा समस्या छ। त्यसपछि संरचनाको कुरा गर्नुभयो तपाईँले। हामीलाई संरचनामा अझ बढी आपत्ति छ। किन आपत्ति छ भने अहिलेका प्रमुख राजनीतिक दलको संरचना भनेको हतियार बिनाका फौजी संरचना हुन्, हतियार नबोकेको फौजी संरचना हो। त्यो भनेको के हो भने मैले अघि पनि भने, गाउँको उपभोक्ता समितिको सदस्य उपभोक्ता समितिको समाजसेवी होइन, ऊ काङ्ग्रेस र कम्युनिस्ट हो। गाउँको स्कुलमा पढाउने टिचर, अपवादलाई फेरि बिर्सिदिनुहोस् है, गाउँको स्कुलमा पढाउने टिचर ऊ शिक्षक होइन, काङ्ग्रेस र कम्युनिस्ट हो। सरकारी वेतनधारी कर्मचारी कर्मचारी होइन, ऊ काङ्ग्रेस र कम्युनिस्ट हो। यहाँ डाक्टर काङ्ग्रेस र कम्युनिस्ट हो, इन्जिनियर काङ्ग्रेस र कम्युनिस्ट हो, यहाँ न्यायकर्मी काङ्ग्रेस र कम्युनिस्ट हो। र त्यो हुनाको कारण के हो भने अहिलेको राजनीतिक पार्टीको संरचना भनेको हतियार बिनाको फौजी संरचना हो, जहाँ माथिदेखि तलसम्म यस्तो किसिमको जब्बर संरचना सृजना गरिएको छ, जुन संरचनाभित्र व्यक्ति परेन भने उसले आफ्नो व्यापार व्यवसाय, उसले आफ्नो सामाजिक जीवन, उसले आफ्नो पेशागत जीवन कुनै पनि सुरक्षित ठान्दैन। त्यसै कारणले हामीलाई राजनीतिक नेतृत्वको आचरणमा समस्या छ, हामीलाई यो संरचनामा समस्या छ र त्यो संरचना सुध्रेन भने कैयौं आशा लाग्दा नेताहरू पनि नेतृत्वमा पुग्दासम्म एकदम बेकामी भइसकेका हुन्छन्, किनभने तिनै संरचनाको साथ नलिकन उहाँहरू नेतृत्वमा पुग्नुभन्दा अगाडि र नेतृत्वमा पुगेपछि त्यो हतियार नबोकेको फौजी संरचना उहाँहरूले भङ्ग गर्न सक्नुहुन्न। त्यसै हुनाले उहाँबाट आश गर्न सकिँदैन, त्यसै हुनाले हाम्रो आपत्ति हो। जहाँसम्म छोटोमा म भनिहाल्छु, तपाईँले हाम्रो एजेन्डा छैन भन्नुभयो, हामी त यति सशक्त एजेन्डा लिएर अगाडि आएका छौँ, त्यो एजेन्डा हामीले गाउँ गाउँ पुर्याउन सकिसकेको छैन। हामीले भन्यौँ सरकारी वेतनधारीहरूको युनियन हामी भङ्ग गर्छौँ भनेर भन्यौँ। संसारमा कुन चाहिँ देश छ जहाँ एउटा सरकारी कार्यालयमा 6वटा युनियन बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्? कुनै देश छ त्यस्तो? संसारमा कुनै देशमा प्राध्यापकलाई राजनीति पार्टीको कार्यकर्ता कहीँ बनाइन्छ? शिक्षकलाई बनाइन्छ? न्यायकर्मीलाई बनाइन्छ? बनाइँदैन। हामीले भनेका छौँ हामी त्यो भङ्ग गर्छौँ। हामीले भनेका छौँ 46 सालपछि उच्च नेतृत्वमा बस्ने राजनीतिकर्मी र प्रशासकहरूको हामी सम्पत्ति छानबिन गर्छौँ र जेलमा हाल्छौँ भनेका छौँ। हामीले भनेका छौँ हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौँ, शिक्षा र स्वास्थ्य राज्यको मूल दायित्व भन्छौँ, किनभने अहिले नै भरत पोखरीको पहाडको छेउमा झुपडीमा जन्मेको एउटा बालक र पोखरा बजारमा जन्मेको बालकले भिन्दा भिन्दै प्रकृतिको शिक्षा पाउँछ र वर्गीय विभाजन त्यहीँबाट सुरु हुन्छ भनेका छौँ। अरू धेरै छ तर म पछि बताउँला।
धन्यवाद। म गगन थापाज्यूसँग आउन चाहन्छु। रविन्द्र मिश्रज्यूले दिएको जवाबबाटै जोड्न चाहन्छु कि यहाँहरू जस्तो प्रतिभावान नेताहरू पनि सम्पूर्ण सङ्घर्ष फेरि त्यही पुरानै नेताहरूसँग एकाकार हुन, उहाँहरू जस्तै हुन र उहाँहरू जस्तै स्थापित हुनका लागि हो कि आफ्नो दृष्टिकोण स्थापना गर्नको लागि हो र आफ्नो फरक आचरण पनि देखाउनको लागि हो? रविन्द्र मिश्रज्यूको शङ्का छ कि तपाईँहरू पनि अगाडि बढ्दै जाँदाखेरि पुरानै नेता जस्तो हुने हो भन्ने शङ्का छ। त्यसको निवारणको लागि यहाँसँग के जवाब छ?
पहिलो कुरा त यो पुरानो नेता सबै खराब, तिनको आचरण सबै खराब, तिनमा एउटा पनि राम्रो कुरा छैन, ती सबै कुरा खराबै खराब। त्यसैले हामी सबै राम्रै राम्रो। यहाँबाट छलफल सुरु गऱ्यो भने ठिक ठाउँमा पुगिँदैन। तिनमा पनि केही कुरा छन्, केही गुण छन्, केही योग्यता छन् र त्यस कारणले तिनीहरू नेता भए। तिनका लिन मिल्ने कुरा लिने हो, हेर्नुहोस्, तिनका लिन नहुने कुरा छोड्ने हो। त्यसैले आफ्नै राजनीतिक दलभित्र पनि निरन्तरको लडाईँ, निरन्तरको सङ्घर्ष के कुराले गर्दाखेरि हो, त्यो हस्तक्षेप के कारणले गर्दाखेरि हो भने त्यहाँभित्रको अघि मैले भनेको जस्तै केही कुराहरू लिने र केही कुराहरूलाई हटाउनका निम्ति त्यो हस्तक्षेप, त्यो सङ्घर्षको प्रयास एउटा हो। दोस्रो कुरा, तपाईँहरू पनि त्यस्तै बन्नुहुन्छ कि भन्ने कुराको सन्दर्भमा चाहिँ चिन्ता म यसलाई नाजायज भन्दिनँ, त्यो मायै हो, होइन, तपाईँहरू ठिकठाक भइदिइराख्नुहोस् भन्ने नै हो। त्यसलाई म सहजतापूर्वक लिन्छु। एउटा सचेत प्रयत्नको कुरा पनि हो। तर यहाँ सँगसँगै अर्को कुरा एकदमै धेरै हाम्रा सबै सार्वजनिक विमर्श, सबै छलफलमा मानौ हामी के मात्र छलफल गरिरहेका छौँ भने इन्टेन्सनको कुरा मात्रै, नियतको कुरा मात्रै। अहिले भर्खर रविन्द्रले एउटा कुरा उठाउनु भयो, म सानो एउटा कुरा राखौँ ल। तपाईँ अहिले सार्वजनिक विद्यालय सुधार गर्नुपर्छ, उहाँले इक्जाम्पल दिनुभयो भरत पोखरेल यहाँको। एकछिनलाई शिक्षा मन्त्री हुनुभयो, एकछिनलाई मान्नुहोस् कोही पनि हुनुभयो यहाँ भएको। तपाईँ शिक्षा मन्त्री भएपछि के कुरा देख्नुहुन्छ भने तपाईँले शिक्षकलाई विद्यालय पठाउन सक्नुहुन्न। एकछिनलाई शिक्षकलाई विद्यालय नै पठाउनु भयो, कक्षा कोठामा गयो, कक्षा कोठामा गए पढाउँदैन, पढाउने पनि बनाउनु भयो। पढाउने बनाइसके पछाडि जब उसले पढाएको हुन्छ, उसले पढाएको विद्यार्थीले बुझ्दैन। हाम्रो भर्खर नासा भन्ने रिपोर्ट निस्क्यो जसले के भन्छ, 71% बच्चाले 28% पनि म्याथ बुझ्दैन, 45% बच्चाले 55% नेपाली बुझ्दैन क्लासरुममा, होइन? तपाईँ त्यो शिक्षक तपाईँ हटाउन सक्नुहुन्न कि तपाईँ शिक्षक त्यो आफू शिक्षक हुने प्रक्रिया सबै पुरा गरेर एक्जाम दिएर पास भएर आएको छ। अब तपाईँ त्यो मन्त्रीको कुर्सीमा बसिसके पछाडि तपाईँले म दुईटालाई बराबर बनाउँछु भनेर, म यसलाई ठिक बनाउँछु भनेर मात्रै भन्नेलाई त्यो कुरालाई बडो सजिलोसँग भन्न सकिन्छ, होइन? जब तपाईँ त्यो रियल प्रब्लम फेस गर्नुहुन्छ नि, रियल प्रब्लम फेस गरिसके पछाडि तपाईँले तपाईँको यो निर्णयहरू एकदम क्रान्तिकारी गर्न सक्नुहुन्छ, त्यो तपाईँले त्यो एग्रेसन देखाउन सक्नुहुन्छ। तर जब तपाईँले त्यसको रियल तपाईँका प्रब्लमको सल्युसन चाहिँ दिनुपर्छ, त्यो बेलामा तपाईँ इनोभेटिभ हुन सक्नु भएन भने, तपाईँले त्यो कुरा अलिकति क्रिएटिभली कतिपय कुरालाई डिस्ट्रक्ट गर्न सक्नु भएन भनेदेखि भने तपाईँ त्यसको हल खोज्न सक्नुहुन्न। म खालि के कुरा मात्र ल्याउन खोजिरहेको छु भने हामीहरूले इन्स्टिट्युसन्सहरू, हाम्रा इन्स्टिट्युसन्सहरू कस्ता छन्, ती इन्स्टिट्युसन्सहरू किन बन्न सकेनन्, सबै कुराहरूमा कहिले पनि त्यो कोणबाट छलफल नगरेर वैकल्पिक राजनीतिले पनि खालि के कुरा मात्रै उठायो भनेदेखि भने चाहिँ त खराब होस्, म सज्जन हुँ, म जस्तो सज्जन नभएकोले गर्दा राजनीति खराब भएको हो। सज्जन त आउन दे, सज्जन आएपछि सबै ठिक हुन्छ। सज्जन कहाँ छ भन्दा सज्जन चाहिँ यी पार्टीहरूमा छैनन्, सबै बाहिर बाहिर सज्जन छन्। त्यस कारणले गर्दा हामी सज्जनहरू नभएको कारणले गर्दा मात्र तिमीहरू दुर्जनै दुर्जन बसेकोले गर्दा हामी सजिलैसँग मान्छेलाई देउता पनि बनाइदिइहाल्छौँ, सजिलैसँग मान्छेलाई राक्षस पनि बनाइदिइहाल्छौँ। मान्छेको देवत्वकरण गर्ने र मान्छेको दानवीकरण गर्ने हाम्रो सार्वजनिक विमर्शको पनि अब नेचर भइसक्यो अब, होइन? हामीहरू बिस्तारै बिस्तारै, म त एक लाइन टुङ्गाइहालेँ। मैले खालि आज अहिले छलफलमा के मात्र विषय उठाउन खोजेको हो भने हाम्रो समस्याहरू छ, इन्टेन्सनमा समस्याहरू छ, हाम्रो आचरणमा समस्याहरू छ, म मान्दछु त्यो हो, होइन? त्यो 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 ठाउँमा त्यहाँ नपरोस् भन्ने चिन्ता छ, त्यसमा हामी सचेत प्रयत्न गर्नुपर्छ। तर हाम्रो प्रब्लम तपाईँले अहिले क्वेसन, हाम्रो प्रब्लम त्यहाँ मात्र होइन, हाम्रो यिनीहरूका छन् हिस्टोरिकल्ली कसरी बनेर आए, होइन? यी सबै कुराहरूसँग हाम्रो आफ्नो स्ट्रक्चरल हाम्रो समस्याहरू छन्। यी सबै समस्याहरूतिर हामी नछिरिकन हामीले खालि यो यसको यो आचरणका कुराहरू, यी कुराहरू मात्रै हाम्रो समस्याहरू र हल पनि त्यही खोज्नुपर्छ भन्नेतिर लागिराख्दाखेरि अघि जुन सुरुमा भन्नुभयो कोलाहलै कोलाहल मात्र भयो कि तपाईँले आवाज किन आएन भन्ने कुरा चाहिँ हाम्रो सार्वजनिक विमर्शमै त्यो कोलाहल मात्र भयो। यो कारणले गर्दा पनि होला भन्ने लाग्छ मलाई।
यो मेरो पूरक प्रश्नपछि यहाँलाई म मूल प्रश्न गर्न चाहन्छु कि जस्तो अबको नेतृत्वको विषयमा कुरा गर्दाखेरि हिजो गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइराला, केपी ओली अथवा माधव कुमार नेपालसँग सङ्घर्ष गरेर यहाँहरूले एउटा आफ्नो नेताको रूपमा आफ्नो पहिचान बनाउनु भयो। तर विद्यार्थी आन्दोलनबाट जसरी यहाँहरू नेताको रूपमा स्थापित हुनुभयो, त्यसपछि आएका नेता खोइ, नर्सरी त पुरै उजाड भएको छ, तपाईँहरू मौन हुनुहुन्छ। एमालेमा अथवा नेकपामा योगेश भट्टराई अथवा रविन्द्र अधिकारीका पछिको नेताको पुस्ता खोइ आवाज उठाउने, गगन थापा अथवा प्रदीप पौडेल पछि नेवी सङ्घमा नेताको नर्सरी खोइ। हिजो त तपाईँहरूभन्दा अघि त घनश्याम भूषाल अथवा चन्द्र भण्डारी त उहाँहरूको उत्पादन त भइरहेको थियो। अहिले नेताहरूको उत्पादन बन्द हुँदाखेरि, त्यो नर्सरी बन्द हुँदाखेरि तपाईँहरू किन मौन हुनुहुन्छ? म गगन थापाज्यूलाई नै यो प्रश्न गर्न चाहन्छु।
यसको यसो हेर्नुहोस्, दुईटा, एउटा तपाईँले आफैले प्रश्न भनिसक्नुभयो है, यो नर्सरी बनाइदिएर ठ्याक्कसँग बिउ बिजन लगाएर हालिदिएर गोडमेल गरेर सिँचाइ गरेर ठ्याक्क उत्पादन गरेर नेता बनाउने होइन, त्यो आफ्नै सङ्घर्षले आउने हो। हिजो नेपाल कम्युनिस्ट पार्टी फुटेर नेकपा माले बनेको बेलामा त्यतिखेर रविन्द्र अधिकारी म अहिले पनि सम्झन्छु, त्यो सिङ्गो विद्यार्थी आन्दोलन त्यो बेलामा एकातिर थियो, रविन्द्र अधिकारीले नेतृत्व गरेको विद्यार्थी आन्दोलन एकातिर थियो। रविन्द्र त्यो नेपाल कम्युनिस्ट पार्टी माले नै बाँकी थिएन, रविन्द्र अधिकारीले नेतृत्व गरेको सङ्गठन मात्र बाँकी थियो। म त्यो प्रवीण गुरुङको काण्ड सम्झन्छु, त्यो सङ्घर्षले रविन्द्र अधिकारीलाई रविन्द्र अधिकारी नेताको रूपमा स्थापित गर्यो, होइन? हिजो हामीहरू आफ्नै पार्टीभित्र हामी चाहिँ तिमीहरू दरबारी आऊ भन्ने सम्मको ती सबै अभियोग आरोप सबै खेपेर पनि पार्टीभित्र विचार निर्माण गर्ने कुराको सन्दर्भमा हाम्रो आफ्नो मुद्दाहरू लगेर हस्तक्षेप गर्ने कुराहरू गऱ्यौँ।
अब यो त मैले भन्दा वा योगेश दाईले भन्दा जो चाहिँ हामी जस्तै पोलिटिकल वर्कर भएर राजनीतिक दलमा काम गरिरहेको छ, गरिराख्नु भएको छ, उहाँहरूले बढी सोच्नुपर्ने कुरा होला नि। तपाईँले भन्नुभयो जुन भ्याक्युम छ, त्यो भ्याक्युममा त हस्तक्षेप गर्ने, सङ्घर्ष गर्ने, म आइहाल्छु।
मैले यो किन चिन्ता गरेको भने अब विद्यार्थी सङ्गठनका अधिवेशनहरू बन्द हुने, अब नेता चाहिँ रियालिटी सोबाट उत्पादन गर्नुपर्ने अवस्था आयो नि त।
सो म यसरी राख्नु यसलाई। त्यो अधिवेशन म यसरी हेर्छु, हेर्नुहोस् है, जहाँ प्रब्लम हुन्छ त्यहाँ अपर्च्युनिटी आउने हो। म अहिले नेपाली कङ्ग्रेसकै कुरा गरौँ, नेपाली कङ्ग्रेसभित्र अहिले त्यहाँ तपाईँले जुन अधिवेशन भएन, यो भएन, त्यो हामीहरू कोही पनि हाम्रै पालोमा पनि 6 वर्ष मैले राम्रो भनेको होइन है, मेरो खालि के मात्र कुरा भन्न खोजेको भने यस्तै यस्तै जे यो अप्ठ्यारोको बिचमा सङ्घर्ष गरेर आउने न हो एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने अब कतिपय कुराहरू चाहिँ म वैकल्पिक राजनीति भनेर बाहिरको कुरा गर्दिनँ होइन, त्यो उहाँहरूको आफ्नो विश्वास छ, त्यसलाई म रेस्पेक्ट गर्छु। तर मलाई पार्टीभित्र पनि फरक ढङ्गबाट मान्छेहरू आउँछ। म काठमाडौँको अकुपाई टुडिखल मुभमेन्ट हेरिरहेको छु, त्यहाँ त्यो गैर राजनीतिक मुभमेन्ट हो, तर त्यस्तो मुभमेन्टहरू कतिपय ठाउँमा त्यस्तो मुभमेन्टहरूले अब हाम्रो नेपाली कङ्ग्रेस पार्टीलाई मेयरको क्यान्डिडेट सम्भव त्यो मुभमेन्टले दिएला, कोही नेपाल विद्यार्थी सङ्घ हुँदै, तरुण दल हुँदै, पार्टीको वडा कमिटीमा काम गरेर आउने मान्छे मात्र नहोला। यस्ता थुप्रै थुप्रै अरू सामाजिक आन्दोलनहरू छ। अब ती सामाजिक आन्दोलनहरूबाट अरू बाटोबाट पनि लिडर्सहरू आउँछ। र अब जस्तो म नेपाली कङ्ग्रेसको ठाउँबाट हेर्दै गर्दा मैले चाहिँ नर्सरी अब नेपाल विद्यार्थी सङ्घ मेरो लागि अथवा युथ विङ हाम्रो आफ्नो पार्टीको लागि महत्त्वपूर्ण प्लेटफर्महरू भए, तर त्योभन्दा बाहिरको प्लेटफर्मबाट पनि मानिसहरू आइरहेको छ, गरिरहेको छ। सामाजिक आन्दोलन आएको मानिसहरूलाई त्यसलाई पनि पार्टीसँग लाने, जोड्ने, प्रशिक्षित गर्ने र पार्टीको चाहिँ भोलि गएर लिड गर्ने ठाउँमा पुर्याउनका निम्ति बरु नर्सरीहरू चाहिँ नयाँ खोज्नुपर्छ हामीले पनि। त्यो मुभमेन्टबाट आएको मानिसहरूले पनि पोलिटिकल पार्टीभित्र उनीहरूले छिर्ने त्यो ल्याटरल इन्ट्री गर्ने ठाउँहरू हामीले जति बढी बनाउन सक्यौँ त्यति बढी पार्टीलाई पनि फाइदा हुन्छ, किन त्यो फ्रेस एयर आउँछ हाम्रो पार्टीभित्र पनि। हामी त सबै एकै तरिकाले आएका मानिसहरू छौँ, समस्या यहाँ पनि छ नि त, चाहे योगेश दाईको पार्टीभित्र चाहे मेरो पार्टीभित्र होस्, हामी जुन बाटोबाट आयौँ के हाम्रो पार्टीभित्र त्यही बाटोबाट मात्रै मान्छे आउनुपर्छ अब? कि अरू बाटोबाट मान्छे आउन सक्दैन? अरू बाटोहरू छैनन्। ती सामाजिक आन्दोलनबाट, नागरिक आन्दोलनबाट, अरू विषयहरूबाट तिनलाई पार्टीभित्र छिर्ने एन्ट्री पोइन्टहरू चाहिँ हाम्रो असाध्यै साँगुरो छ। त्यसलाई अलिकति खुकुलो बनाइदियो भने मानिसहरू त्यहाँबाट पनि आउँछन् भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद। म योगेशजीसँग आउन चाहन्छु। जस्तो अहिले के छ भन्दाखेरि यहाँहरू जस्ता नेताहरू मन्त्री हुनुभएको छ, यस्तो प्रतिभाशाली नेता मन्त्री भएको अवस्थामा पनि, एउटा युवा मन्त्री भएको अवस्थामा पनि लाखौं लाख युवाहरू अरब र मलेसियामा गएर खाना लाउनका लागि सङ्घर्ष गर्नु परेको छ। तपाईँहरू मन्त्री हुँदा ती युवालाई सम्बोधन गर्ने एजेन्डामा किन छलफल हुँदैन? ती एजेन्डाहरू किन बन्दैनन्? तपाईँ मन्त्री हुँदा ईश्वर पोखरेल भन्दा तपाईँ के फरक, अथवा गगन थापा मन्त्री हुँदा कृष्ण प्रसाद सिटौला भन्दा के फरक? नयाँ पुस्ताका मान्छेहरूले जिम्मेवारी पाउँदा हाम्रो भविष्य अझ उज्जवल हुन्छ भनेर हामीले भर गर्ने अवस्था खोइ।
धन्यवाद उमेशजी, यहाँले उठाएको कुरामा म आउँछु। त्योभन्दा पहिले मैले हाम्रो हतियारहरू कस्तो छन्, खिया लागेका छन् कि धारिलो छन् भनेर प्रश्न पारिन भने यहाँ अघि ताली बजाउने साथीहरूलाई धेरै ठुलो भ्रम पर्छ। त्यसकारण त्यो अलिकति प्रश्न पारौँ। नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस जस्ता राजनीतिक दलले चलाएको डोजरबाट मैदान सम्याउन नसकेको भएदेखि, यो लोकतन्त्रको एउटा नयाँ मैदान बनाउन नसकेको भए गगन थापाजी र म रत्नपार्कमा मसाल जुलुस गरिरहेका हुन्थ्यौँ। रविन्द्र मिश्रजीले बीबीसीमा हाम्रो समाचार फुकिरहेका हुनुहुन्थ्यो र हामीलाई बेलुका गगन थापाजी र म बसेर कफी खाँदै क्या कमाल गरियो नि, रविन्द्र मिश्रजीले यस्तो राम्रो समाचार दिनुभयो भनेर हामी खुसी व्यक्त गर्थ्यौँ। र आज हामीले चलाएको हतियारबाट बनेको मैदानमा रविन्द्र मिश्रजीले हाम्रो हतियारमा खिया लागेको छ भन्न पाउनु भएको छ। यो ज्यादै खुसीको कुरा हो। अर्को कुरा, यही फेवातालमा समुद्रको छेउमा कर्कलाको रुख पनि हुन्छ, त्यहाँ पनि पानी खस्छ, त्यो पानी शुद्ध हुन्छ, थोपा थोपा शुद्ध हुन्छ। तर छेउको समुद्र त्यहाँ धेरै कुरा मिसिएको हुन्छ, त्यहाँ फोहोर पनि हुन्छ, त्यहाँ सफा पनि हुन्छ, त्यहाँ माछा पनि छन्, त्यहाँ गडौला पनि छन्, त्यहाँ सबै छन्। तर त्यो समुद्र नै हो, त्यसले आफ्नो गति त लिइरहन्छ, त्यसले आफ्नो प्रक्रियामा शुद्ध बनाउने प्रक्रियामा समुद्र जमेर बस्यो भने त्यो शुद्ध हुँदैन। त्यसकारणले नै हामी भन्छौँ कि कुनै पनि पानी जमेको पानीभन्दा बगेको पानी नै बडा उपयुक्त हुन्छ। राजनीतिक दलहरू यदि जमे बगेनन् भने तिनीहरूले आफ्नो सान्दर्भिकता सकियो भनेर कसैले घोषणा गर्नै पर्दैन, त्यो आफै सकिन्छ। घोषणा गरेर दलहरूको सान्दर्भिकता सिद्धिँदैन, घोषणा गरेर नेतृत्वको सान्दर्भिकता सिद्धिँदैन। त्यसले आफूलाई निरन्तर चाहिँ नै गतिशील बनाएन, रूपान्तरण गर्दै लगेन भने कसैले दलको नेतृत्व अथवा दल सिद्धियो भनेर चाहिँ पूजापाठ गरेर नै पर्दैन, त्यो आफै सिद्धिने कुरा हुन्छ। त्यसैले हरेक दलहरू आफै चुनौतीमा पनि छन्। व्यक्तिगत हिसाबले गगनजी, म जस्ता व्यक्तिहरू, रविन्द्रजी स्वयं पनि चुनौतीमा छौँ हामी। यदि तपाईँले गरेका प्रश्नहरूको ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ, जवाफ दिन सकेनौँ, कामबाट, कुनै भनाइबाट मात्रै होइन कि कामबाट हामीले दिन सकेनौँ भने हिजो हामी कुनै बेला गणतन्त्र ल्याउन सबभन्दा अग्रभागमा थियौँ भनेर आज पनि हामीलाई पूजा गर्नुपर्छ भन्ने त छैन। हामीले आफ्नो सान्दर्भिकता त देखाइराख्नुपर्छ, त्यो गतिशीलतामा हामी जान्छौँ नै। जहाँसम्म तपाईँले नेतृत्वमा फरकपन देखाउने स्वाभाविक हो। कुनै पनि इन्स्टिट्युसनमा, संस्थामा नयाँ मान्छे आउँछ भने त्यसले ठुलो चमत्कारिक कुनै कुरा गर्दैन, खालि त्यसले व्यवस्थापकीय शैलीमा केही भिन्नता ल्याउँछ। नेतृत्वको कुरा पनि त्यति नै हो, किनभने उसँग निश्चित लिमिटेसनहरू हुन्छन्। तपाईँ सरकारमा हुनुहुन्छ, संविधान तपाईँसँग छ, कानुन तपाईँसँग छ, नियमावलीहरू तपाईँसँग छन्, त्यसभित्र तपाईँले बसेर काम गर्नुहुन्छ। पार्टीमा आउनुहुन्छ, आज उमेशजी चाहिँ नयाँ पत्रिकाको सम्पादक हुनुहुन्छ, त्यहाँ तपाईँको त्यहाँभित्रको लिमिटेसन छ। हामी राजनीतिक दलमा छौँ, राजनीतिक दलभित्रका सीमाहरू छन्, लिमिटेसनहरू छन्, त्यसभित्र हामीले बसेर काम गर्नुपर्छ। यदि त्यसभित्र तपाईँ बस्नु भएन भने स्वतन्त्रतापूर्वक तपाईँले जे पनि गर्न पाउनुहुन्छ, त्यो तपाईँसँग अधिकार छ। तर राजनीतिक दलभित्र भिन्नता देखाउने भनेको कार्यशैलीबाट हो, व्यवस्थापन शैलीबाट हो। कुनै नेतासँग भिन्नता देखाउँ भनेर त्यो नेताले चाहिँ त दौरा सुरुवाल लाएर आयो, तपाईँले सुट र टाई लाएर जानुभयो भनेर भिन्नता देखाएर हुँदैन। त्यो नेता चाहिँ त्यसै आयो, तपाईँले लिपस्टिक लाएर जानुभयो भनेर भिन्नता देखिँदैन। तपाईँले कर्मबाट भिन्नता देखाउने हो। हामी राजनीतिक दलभित्र जो नयाँ पुस्ता भनिरहेका छौँ, त्यो नयाँ पुस्ताले आफ्नो कर्मबाट भिन्नता देखाउने कोसिस हामीले गर्दैछौँ, गरेका छौँ। तर हाम्रो कोसिसले राजनीतिक दलहरूको सान्दर्भिकतालाई पनि स्थापित गर्दै लान्छ।
म रविन्द्र मिश्रजीसँग आउन चाहन्छु। यहाँले परोपकारको लागि धेरै ठुलो अभियान पनि सञ्चालन गर्नुभयो, तर मलाई अनौठो के लाग्छ भने राजनीति भनेको च्यारिटी हो कि यहाँले अहिले पनि यो किन भनिराख्नु भएको छ भने खान पुगोस् दिन पुगोस्, यसमा यो सिद्धान्तमै मलाई आपत्ति लाग्छ। यो आपत्तिजनक किन लाग्छ भने खान पुगोस् ठिक छ, तपाईँलाई खान पुगोस् ठिक छ, तपाईँले दिन पुगोस् भनेको अरू यस्तो तब्का रहिराखोस् जसले तपाईँमाथि आश गरिराखोस्, आश गर्ने समुदाय रहिराखोस् भन्ने कामना गर्दै अबको समुन्नत समाज, अबको एउटा प्रगतिशील समाज कसरी सिर्जना हुन्छ र वैकल्पिक राजनीति स्थापित हुन्छ र त्यसले न्याय दिन्छ समाजलाई।
तपाईँले यो प्रश्न सोधिदिनु भयो, मलाई असाध्यै खुसी लाग्यो। सँगसँगै मेरो पुस्तकको विज्ञापन पनि गरिदिनु भयो, त्यसलाई झन् धेरै धन्यवाद। त्यो उत्तर दिनुभन्दा अगाडि म एकचोटि गगनजी र योगेशजीलाई एउटा सानो निवेदन गर्न चाहन्छु। मैले सबै खराब भनेर कहिले पनि भनेको छैन। मैले त्यसै भएर बारम्बार अपवादलाई छोडेर भन्ने गरेको छु र उहाँहरू यहाँ बोल्दै गर्दाखेरि मलाई त भित्रभित्र मनमा हामी सबै साझा मञ्चकै नेता हौँ कि भन्ने महसुस भइरहेको थियो। अब तपाईँको उत्तरमा आउँदाखेरि म के बुझ्दिन आग्रह गर्छु तपाईँ जस्ता साथीहरू जसले यो प्रश्न गरिराख्नु भएको छ उहाँहरूलाई भनेदेखि, परोपकार भनेको सामाजिक अवधारणा हो, that is a social construct. कल्याणकारी लोकतन्त्र भनेको राजनीतिक अवधारणा हो, that is a political construct. र संसारको कुनै पनि सुसंस्कृत समाजमा समाज परोपकारी, यो बुझ्न जरुरी छ, समाज परोपकारी र राज्य कल्याणकारी नभइकन कुनै पनि समाज सुसंस्कृत भएको छैन। त्यसै कारणले गर्दा संसारको राजनीतिक रूपमा सबैभन्दा विकसित देशहरू जहाँ कल्याणकारी राज्यको अवधारणालाई अवलम्बन गरिएका छन्, ती समाजहरू परोपकारी पनि छन्। त्यो समाजमा परोपकार गर्नु पर्दैन थियो नि त, होइन? तर आज च्यारिटीको सबभन्दा धेरै ठुला दाताहरू कुन देशहरू छन्? जो विकसित छन्। त्यसै कारणले समाजलाई सुसंस्कृत बनाउनको लागि परोपकारी सोचको आवश्यकता पर्छ, तर सिङ्गो राज्यलाई समुन्नत बनाउनको लागि, समतामूलक समृद्धि स्थापना गर्नको लागि राज्यको चरित्र कल्याणकारी हुन आवश्यक छ। त्यसो हुनाले यो दुईटालाई मिसाउन हुँदैन। खान पुगोस् दिन पुगोस्को अवधारणा त्यो सामाजिक परोपकारी अवधारणासँग जोडिएको छ र यो हाम्रा पिता पुर्खाबाट आएको शब्दावली हो र आशिष हो।
मलाई चाहिँ फरक के भने जस्तो बिल गेट्स, मिलिन्डा गेट्सले गर्ने काम र बराक ओबामाले गर्ने काम त फरक होला नि, उहाँहरूको दायित्व त फरक होला नि। जब तपाईँ राजनीतिमा आउनुभयो भने त्यो जनताको अधिकार स्थापनाको लागि, स्थापित गर्न जनताको जुन हक हो त्यसको लागि लड्नुपर्ने होला नि तपाईँले त।
अहिले मैले गरिराखेको त्यही हो नि त। त्यसै हुनाले जुन दिन मैले राजनीतिमा प्रवेश गरेँ, म आबद्ध हेल्प नेपाल नेटवर्कबाट मैले राजीनामा दिएँ, किनभने यो दुईटालाई मिसायो भनेदेखि त्यसले कन्फ्युजन क्रिएट गर्छ भनेर मैले परोपकारी मेरो संलग्नताबाट पूर्ण रूपमा अलग भएर म राजनीतिक रूपमा कल्याणकारी लोकतन्त्र स्थापना गर्नुपर्छ र त्यसका आफ्ना मूल्य मान्यताहरू छन् भन्ने विषयमा प्रवेश गरेको हुँ। त्यसो हुनाले मेरो विगतको परोपकारी गतिविधि नै अहिलेको राजनीतिलाई त्यसले निर्देश गरेको छ भन्नु नितान्त गलत कुरा हो।
हजुर, धन्यवाद। म गगन थापाजीसँग जान चाहन्छु फेरि। जस्तो हाम्रो एउटा संस्कारको कुरा छ, गगन थापा योगेश भट्टराई अथवा घनश्याम भूषाल हुँदाखेरि मन्त्री हुँदा सारा देश खुसी हुँदो रहेछ। सारा देश कसरी खुसी हुँदो रहेछ भने आधा मान्छे के ठान्दा रहेछन् भने यो युवाहरूले यिनीहरूसँग सङ्घर्ष पनि गरेका हुन्, अवसर पनि पाए र यिनीहरूले केही गरेर देखाउलान् भनेर अलिकति विश्वासपूर्वक पनि मान्छे खुसी हुने रहेछन्। आधा मान्छे कसरी खुसी हुने रहेछन् भने अब यिनको देखिने भयो, अब एक्सपोज गर्न पाइयो भनेर खुसी हुने रहेछन् र सिङ्गो देश यसरी खुसी हुँदो रहेछ, देश एकताबद्ध हुँदो रहेछ। तपाईँहरू जस्ता मन्त्री हुँदा तपाईँलाई कस्तो, म मन्त्री हुँदा, हिजो आफू मन्त्री हुँदा, आज घनश्याम भूषाल अथवा योगेश भट्टराई मन्त्री हुँदाखेरि तपाईँलाई के महसुस भइरहेछ?
म चाहिँ त्यो तपाईँले भनेको पहिलो आधामा पर्छु, योगेश दाई मन्त्री हुँदै गर्दाखेरि। म यसरी हेर्छु यसलाई। मेरो करिब करिब 25 वर्ष भयो म यो एक्टिभ पोलिटिकल वर्कर भएको। मेरो त के भन्दै गर्दा म राजनीतिक कार्यकर्ता भनेरै गरेको 25 वर्ष भयो। राजनीतिक आन्दोलनमा संलग्नता त्यो सबै कुरालाई हेऱ्यो भने हामीहरूको एउटा सङ्गतको निश्चित दायरा छ, त्यही हाम्रो अन्तर्क्रिया हुन्छ। मैले कसलाई हेर्छु भने मैले योगेश दाईलाई हेर्छु वा घनश्याम दाईलाई हेर्छु, सिक्न पनि लड्न पनि। प्रतिस्पर्धा भोलि उहाँहरूसँगै गर्नुपर्ने छ, के के गरिरहेछन् भनेर हेर्नु पर्यो, के के पढिरहेछन् भनेर हेर्नु पर्यो। हामी एकअर्कासँग सिकी पनि रहेका हुन्छौँ, लडी पनि रहेका हुन्छौँ। हाम्रो आफ्नो निश्चित एउटा दायरा छ, हाम्रो एक खालको प्रशिक्षण छ। त्यो सबै प्रशिक्षणबाट जब हामी यस्तो खालको शासकीय जिम्मेवारीमा पुग्छौँ र कुर्सीमा बस्छौँ, त्यो बेलामा हामीलाई पहिला के लाग्छ भने यो सबै थाहा छ जस्तो लाग्छ। किन वर्षौँ पटक पटक त्यसमा गएर भाषण दिइएको छ, प्रवचन दिइएको छ, अन्तर्वार्ता दिइएको छ, सबै थाहा छ जस्तो लाग्छ। तर जब कुर्सीमा बसी, अघि म अहिलेको कुरा छोटकरीमा भन्छु, अहिलेको इक्जाम्पलमा आउँछ, न म त्यो शिक्षकलाई निकाल्न सक्छु, निकालेको अदालतले फेरि ल्याएर स्थापित गरिदिइहाल्छ। भाषण त गरियो, शिक्षा बराबर बनाउने भनियो, संविधानमा पनि गरेर लेखियो, सार्वजनिक शिक्षा सुदृढ गर्ने भनियो। न म शिक्षक निकाल्न सक्छु, अदालतले ल्याएर स्थापित गरिदिइहाल्छ, न शिक्षकले पढाए विद्यार्थीले बुझ्दै बुझ्दैन। अब मैले त्यो विद्यालयको चलाउने शिक्षा मन्त्री भएपछि मैले रिजल्ट दिनु पर्यो। अब त्यो रिजल्ट म किन दिन सक्दिनँ भने मैले अहिलेसम्म पढेको, मैले सङ्गत गरेको, मैले जानेको बुझेको कुरामा उत्तरै थिएन। तर मलाई के लागिरहेको थियो, मलाई उत्तर पहिलेदेखि थाहा थियो भन्ने लागिरहेको थियो। सो मेरो भनाइको तात्पर्य यति हो कि त्यो शासकीय जिम्मेवारीमा आइसके पछाडि गर्नुपर्ने कामहरूका सन्दर्भमा हाम्रो यत्रो लामो राजनीतिक भेटघाट, सङ्गत, अन्तर्क्रिया, अध्ययनमा हामीले पटक्कै पनि त्यसको तयारी गरेका हुँदो रहेनछौँ। है, हामीहरूले, किनभने मैले अघि पनि हामी एकअर्कासँग सिक्ने कुरा पनि हो, त्यतापट्टि त्यो पार्टमा हाम्रो कहीँ पनि छैन। हाम्रो पोलिटिकल ट्रेनिङमा हामी कतैबाट त्यतापट्टि हुन्नौँ। त्यो सबै कुराले गर्दाखेरि एक्सपेक्टेसन एकदमै धेरै हुन्छ, इन्टेन्सन पनि ठिक छ गरौँ भन्ने लाग्छ। अहिले उहाँको ठाउँबाट यो पनि गर्न पाए जस्तो स्टेटमेन्टहरू आउँछ नि त, यो एयरपोर्टको बारेमा आउँछ, अरू बारेमा आउँछ, सबै के त्यो हुटुटीले गर्दाखेरि हो, त्यो मान्छेको तल अपेक्षा पनि छ। तर त्यहाँनिर पुगिसके पछाडि यो स्किल्सहरू जुन छ, त्यो स्किल्सहरू चाहिँ मैले यो मेरो विचारमा चाहिँ जस्तो हामीभन्दा पछाडि पनि तपाईँले जुन सुरुमा कुरा उठाउनु भयो, हामीहरूले हाम्रो आफ्नो मेन्टर्सहरूले हामीलाई यो कुरा भनिदिएनन्। त्यसैले जस्तो अहिले केही कुराहरू हामी पढौँ, सिकौँ, जानौँ भन्ने जुन कोसिस गरिरहेका हुन्छौँ, हामीभन्दा पछाडि पोलिटिकल वर्कर भएर काम गरिरहेका मानिसहरूले यो कुरामा जति बढी सुसूचित भएर आउँछन्, त्यो स्किल्स लिएर आउँछन्, त्यो क्रिएटिभिटी लिएर आउँछन्, त्यति बढी भोलि उनीहरूले डेलिभर गर्न सक्छन्। म चाहिँ त्यो डेलिभरी तिमीहरूले किन गर्न सकेनौ भन्ने कुराको एउटा थुप्रै कारण छन्। मैले तपाईँले सोधेको कुराको एउटा पार्ट चाहिँ मेरो आफ्नो मन्त्री हुँदाको अनुभवको कुरामा चाहिँ, त्यसैले म यति मात्र भन्छु, योगेश दाईलाई पनि मैले भेटेर भन्न पाएको छैन राम्रोसँग चाहिँ, के लाग्छ थाहा हुनुपर्ने, I know I don't know भन्ने ठाउँबाट, त्यो मन्त्रबाट हामीले आफ्नो शासकीय जिम्मेवारी सुरु गर्यौँ भने थाहा पाएको मानिसहरूसँगकोबाट केही कुराहरू थाहा पाइन्छ। मलाई सबै थाहा छ, मलाई जति कसैलाई थाहा छैन भने दाई ट्रस्ट मी चाहिँ हामीलाई खास एकदमै कम थाहा छ, किनकि हामीले थाहा पाएको कुरा एउटा पार्ट मात्र थाहा छ कि हामीलाई। हाम्रो सङ्गत पनि एकातिर मात्रै छ, एकै खालको मात्रै छ, अरू समस्या अर्कोतिर छ। त्यो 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 त्यसको ठुलो ग्याप छ जस्तो लाग्यो, मेरो आफ्नो अनुभव चाहिँ त्यो हो।
हजुर, अब हामी फ्लोरमा जानु अगाडि एक एक मिनट म योगेशजी र रविन्द्रजीलाई एक एक मिनट बोल्नको लागि अनुरोध गर्दछु। जस्तो एक्सपोज गर्न पाइयो, अब मौका आयो भन्नेहरूलाई जवाब दिने गरी तपाईँको तयारी के छ? एक मिनटमा जवाब दिनु होला, हामी फ्लोरमा जान्छौँ।
सायद बोलेर जवाफ हुँदैन यसको, केही गरेर जवाफ हुन्छ। बोलेर दिएको जवाफले पत्याउन पनि गाह्रो हुन्छ, त्यस कारण गरेर जवाफ दिनुपर्ने हुन्छ। त्यसको निम्ति त तपाईँलाई मैले प्रतीक्षा गर्नुहोस् नि भन्नुपर्छ। भर्खरै 4 महिना भयो म आएको, 4 महिनामा के नै हुन्छ र? 4 महिनामा मैले भने यो मन्त्रालयमा आउँदा म प्राथमिक विद्यालयमा भर्ना भएको थिएँ, अहिले माध्यमिक विद्यालयमा पुगेँ होला, अब +2 र युनिभर्सिटीमा त जानै छ। हाम्रो पुस्ताको सन्दर्भमा भन्ने हो भने गगनजी पनि पहिले मन्त्री हुनुभयो, अहिले हामी छौँ। मुख्य कुरा के हो भने हाम्रो काम पारदर्शी हुन्छ कि हुँदैन, हामीलाई जाँच्ने त त्यहाँबाट हो। हामी पारदर्शी ढङ्गले काम गर्छौँ कि गर्दैनौँ। मन्त्रालय अथवा सरकारभित्रका समस्याहरू केही छन् भने ती समस्यालाई आम जनताको बिचमा, बुद्धिजीवीहरूको बिचमा हामीले सेयर गर्छौँ कि गर्दैनौँ, अथवा त्यसलाई ढाकछोप गर्छौँ। हामीले बाहिर ल्याउनुपर्छ समस्याहरू जे छन्, त्यो समस्याबाट छटपटिने होइन कि त्यसलाई बाहिर ल्याउने, तर बाहिरबाट पनि समाधान गर्न कोसिस गर्ने। 2 तेस्रो कुरा, तपाईँले बहुदलीय परिपाटीमा, मल्टिपार्टी सिस्टममा तपाईँको कार्यशैली अन्तर पार्टी, क्रस पार्टी इन्टरेक्सन छ कि छैन त्यो हेर्ने हो। त्यस कारण हामीले सकेसम्म बढी cross section, cross party interaction गर्ने हो, त्यो मैले कोसिस गरिरहेको छु। मैले आउने बित्तिकै प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्न गएँ, होइन? कतिपय मान्छेले अस्वाभाविक पनि ठाने, कतिपय मान्छेले स्वाभाविक पनि ठाने। तर मलाई के लाग्यो भने प्रमुख प्रतिपक्षी दल भनेको राज्य सत्ताकै एउटा अभिन्न अङ्ग हो। त्यो अहिले पो प्रमुख प्रतिपक्ष हो त, तर त्यो कुनै पनि बेला फेरि पक्ष हुन्छ नि त, उसले भोलि अर्कोसँग त्यही व्यवहार गर्नुपर्छ। त्यस कारणले यो मल्टिपार्टी सिस्टमको एउटा अभिन्न पक्ष हो। त्यसैले हामी कतिको क्रस सेक्सन इन्टरेक्सन गर्छौँ, पारदर्शी कतिको हुन्छौँ, समस्याको सेयरिङ कतिको गर्छौँ र त्यहाँ भएका समस्यालाई समाधान गर्न इमान्दारिताका साथ प्रयत्न गर्छौँ गर्दैनौँ। मलाई लाग्छ हामीले देखाउने भिन्नता त्यही नै हो जस्तो मलाई लाग्छ।
हजुर, रविन्द्रजीलाई म संक्षेपमा जवाफ दिने गरी त्यस अपेक्षा गरेर के सोध्न चाहन्छु भने, जसले राजनीतिक रूपमा पार्टी दर्ता गर्नु अगाडि यहाँले एउटा देशव्यापी अभियान पनि गर्नुभयो र बुद्धिजीवीहरूलाई भेट्नुभयो। मेरो मनोविज्ञानले के भन्छ भने जति नेताहरूलाई यहाँ, जति सामाजिक अगुवाहरूलाई भेट्नुभयो, उहाँहरूले चाहिँ अहिलेका दलहरूप्रति निराशा व्यक्त गर्नुभयो, राजनीतिप्रति एउटा वितृष्णा व्यक्त गर्नुभयो, तपाईँले पार्टी खोल्नुभयो र त्यसको समर्थन उहाँहरूबाट अपेक्षा गर्नुभयो अथवा चुनावमा जानुभयो। ती हिजो राजनीतिक दलहरूप्रति निरपेक्ष भएका मान्छेहरू नै सबैभन्दा बढी राजनीतिक भएर आए। तिनीहरूले नै सकि नसकी सूर्य अथवा रुखको भारी बोकेर आएका तिनीहरू नै देखिए जस्तो लाग्यो तपाईँलाई पक्कै पनि चुनाव आइपुग्दाखेरि। त्यो बिचमा तपाईँले आफूलाई स्थापित गर्न जति हाम्रो राजनीति मात्र होइन, राजनीतिक दलप्रति जति मान्छे कटिबद्ध छन् त्यसलाई चिर्न तपाईँलाई उत्तिकै गाह्रो छ त्यस्तो देखिन्छ। तपाईँले के भेउ पाउनुभयो?
एकदम सही। यो उत्तर दिइहाल्नुभन्दा अगाडि म संक्षेपमा एउटा गगनजीले भनेको अघि शिक्षाको प्रसङ्ग उहाँले बारम्बार उठाउनुभयो, त्यसमा छोटो केही थप्न चाहन्छु। त्यो के हो भनेदेखि कोही पनि व्यक्ति शासकीय पदमा पुगेपछि उहाँले भनेको जस्तै सिधै त्यसलाई काम नलाग्ने मान्छेलाई निकाल्न सक्दैन, त्यसका कानुनी प्रक्रिया हुन्छन्।
तर त्यसका विविध बाटोहरू पनि हुन्छन्। शिक्षा मेरो पनि असाध्यै चासोको विषय हो र उहाँले अघि केही तथ्याङ्कहरू प्रस्तुत गर्दा मेरो मनमा आइराखेको थियो, नेपालको सार्वजनिक शिक्षामा 70% विद्यार्थी एसएलसी दिँदा फेल हुन्थे भने अहिले 70% विद्यार्थी न्यून नतिजा ल्याउँछन्। र जुन देशको सार्वजनिक शिक्षाले दक्ष जनशक्ति उत्पादन गर्न सक्दैन त्यो देशले कहिले पनि विकास गर्न सक्दैन। त्यसै कारणले त्यो सुधार्नुपर्छ। सुधार्नको लागि फेज आउट गर्न सकिन्छ काम नलाग्ने शिक्षकहरूलाई। नम्बर 1, फेज आउट गर्दाखेरि पैसा कहाँबाट ल्याउने भन्ने हुन्छ। सबभन्दा पहिला पैसा कहाँबाट ल्याउने भने सांसद नीति निर्माण गर्ने सांसदहरूलाई ठेकेदार बनाएर 6-6 करोड जुन बाँडिएको छ त्यो पैसा कटौती गर्यो भने 5 वर्षमा 50 अरब रुपियाँ त त्यहीँबाट मात्रै जम्मा हुने रहेछ। र त्यो 50 अरब रुपियाँ मजाले शिक्षाको सुधार अथवा कुनै पनि क्षेत्रको सुधारमा खर्च गर्न सकिन्छ। एक। दोस्रो कुरा, तपाईँले जुन प्रश्न गर्नुभयो, सबभन्दा गैर राजनीतिक व्यक्तिहरू राजनीतिक भएको देखियो भन्नुभयो, उनीहरू राजनीतिक भएका होइनन्, उनीहरूलाई राजनीतिक हुन बाध्य पारियो, किनभने पुराना राजनीतिक दलको हतियार बिनाका फौजी संरचनाले तिमी यो संरचनाभित्र आएनौ भनेदेखि तिम्रो खैरियत छैन, तिम्रो वृत्ति विकास हुँदैन, तिमी प्राज्ञ हुँदैनौ, तिमी प्राध्यापक हुँदैनौ, तिमी भिसी हुँदैनौ, तिमी न्यायाधीश हुँदैनौ भनेर भनियो। त्यसो हुनाले हरेक व्यक्तिले आफ्नो वृत्ति विकास हेर्छ र त्यो मैले अघि दुईटा शब्दावली प्रयोग गरेको छु, त्यो शब्दावली म दोहोऱ्याउन चाहन्छु। एउटा, यो समाज राजनीतिक सामन्तवादबाट गुज्रिराखेको छ, त्यसको चङ्गुलबाट यसलाई हटाउनुपर्छ। दोस्रो, राजनीतिक दलहरूले हतियार बिनाका फौजी संरचना माथिदेखि तलसम्म बनाएका छन्, त्यो फौजी संरचना भङ्ग नगरिकन उहाँहरू जस्ता सुमन भएका नेताहरू त्यो संरचनाभित्र प्रवेश गर्दाखेरि पनि तात्विक राष्ट्रिय रूपान्तरणकारी काम गर्न सक्नुहुन्न। र हामीले त्यो तलका राजनीतिक भएका व्यक्तिहरूलाई हामीले के भनेका छौँ भने हामी शिक्षकको संगठन बनाउँदैनौँ, प्राध्यापकको बनाउँदैनौँ, उपभोक्ता समितिमा राजनीतिकरण गर्दैनौँ, विद्यालयको तपाईँको बोर्डमा राजनीतिकरण, सञ्चालक समितिमा राजनीतिकरण गर्दैनौँ, हामी न्यायाधीशलाई राजनीतिकरण गर्दैनौँ, कर्मचारीलाई राजनीतिकरण गर्दैनौँ भनेको कारण त्यही हो। र त्यो गर्नको लागि हाम्रो सन्देश गाउँ गाउँमा प्रवाहित गर्न हामीले प्रयास गरिराखेका छौँ।
धन्यवाद, धन्यवाद। र हामी फ्लोरमा जान चाहन्छौँ र यहाँहरूसँग ताली मात्र होइन प्रश्नहरू पनि छन् भन्ने हाम्रो विश्वास छ। त्यस कारणले
नमस्ते। परिचय दिनको लागि त यो परिचय दिने ठाउँ चाहिँ पक्कै पनि होइन र पर्यटन मन्त्री अगाडि हुँदाखेरि एउटा प्रश्न नसोधी मेरो मनले मानेन। म कुनै पनि देशमा घुम्न जाँदा मलाई पर्यटकको रूपमा 3 गुणा या 7 गुणा या 20 गुणा जहाजको भाडा लिइँदैन। तपाईँले कुन चाहिँ पर्यटन व्यवसायी अथवा जहाज चलाउने मान्छेसँग सेटिङ गरेर यो कार्यविधि सञ्चालन गरिरहनु भएको छ? यो प्रश्नको उत्तर दिनुहोला, यसलाई घुमाएर नबोल्नु होला। र गगनजी, तपाईँ प्रतिपक्ष कहिले बन्ने? हामी कहिलेसम्म देश बेच्न दिने नेताहरूलाई र तपाईँहरू प्रतिपक्षमा आरामले बस्ने? अनि रविन्द्रजी, तपाईँको कोट मैलो हुँदै गएको देख्दैछु मैले। अब तपाईँ यो कोटलाई नयाँ सिलाउनुहुन्छ या लन्ड्रीमा लगेर धुनुहुन्छ? कृपया यसको पनि उत्तर दिनुहोला। धन्यवाद।
धन्यवाद छ। एकदम फेवातालको किनारमा भयो होला, एकदम जोसिलो प्रश्न गर्नुभयो। सायद त्यो फेवातालको स्वच्छताले तपाईँलाई इनर्जी पनि दियो होला। यो नेपालको आन्तरिक उडानमा विदेशी र नेपालीलाई अलग अलग भाडा दर भएको यो मेरो सेटिङले होइन। सायद कसैले पहिले सेटिङ गरेको थियो भने तपाईँले खोज्नु होला त्यसको इतिहास। तर अहिले मैले यो हटाउनुपर्छ भनिरहेको छु। यो हटाउन म प्रतिबद्ध छु। त्यसको निम्ति देशभित्र उडान गरेका वायु सेवा सञ्चालक साथीहरूसँग मैले छलफल गरिरहेको छु। उहाँहरूको सहमतिमै यो निर्णय कार्यान्वयन गर्न मैले खोजेको छु। यदि उहाँहरू सहमतिमा आउनु भएन भने पनि सरकारले निर्णय गर्छ, नेपाली र विदेशीलाई अलग अलग भाडा दर नेपालमा हुँदैन। यो दुनियाँ कहीँ पनि छैन र यहाँ पनि हुँदैन। तर त्यहाँ पुग्नुभन्दा पहिले एउटा लोकतान्त्रिक सरकारले सकेसम्म कन्सेन्सस बनाउन कोसिस गर्छ, त्यो तपाईँलाई थाहा नै छ। त्यही कोसिस मैले गरिरहेको छु।
हजुर
त्यसपछि अनि सेटिङको कुरा भएछ भने तपाईँ मसँग भेट्न आउनु होला।
हजुर, जवाब छोटो छोटो दिनुहोला, धेरैभन्दा धेरै क्वेसनहरू हामीले लिनुपर्नेछ।
उहाँको जस्तो जोस अझ जति जोडिन आयो त्यति बढी अझै प्रतिपक्षको भूमिका राम्रोसँग गर्न सकिन्छ होला। कालापानी पनि नछोड्ने, बालुवाटार पनि नछोड्ने, गोकर्ण पनि नछोड्ने, लडिराख्ने हो। त्यहाँ कालापानी छोड्न लाग्यो भने सरकारलाई खबरदारी पनि गर्ने, मद्दत पनि गर्ने, बालुवाटार र गोकर्ण जस्तो ठाउँमा सरकारसँग भिड्ने हो। धन्यवाद।
तपाईँको कोट मैलो देखिन थालेको छ भन्नुको अर्थ तपाईँ पनि पुरानै जस्तो हुन लाग्नु भयो कि भन्ने तपाईँको भय होला। हो, फोहोर पोखरीमा फोहोर सफा गर्न भनेर पसेको हो, मैलो लागेको छ, पोखरी सफा गरेर निस्किने हो, अनि कोही पनि पस्दा त्यो मैलो हुँदैन।
छोटो छोटो प्रश्न राखिदिनु होला, 5 मिनट मात्र बाँकी छ हामीसँग।
धन्यवाद। मेरो प्रश्न जब 30 सेकेन्डको छ, तिनवटा प्रश्न हाम्रो भविष्यका तिनटै नेताहरू प्रधानमन्त्री हुने खालका युवा नेताहरूलाई र धन्यवाद। आज यो मासमा आज यो देश गइसकेको छ। मैले तिनवटा प्रश्न तिनटै प्रधानमन्त्री भविष्यका प्रधानमन्त्री राख्दै साथीहरू, मेरो प्रश्न छ, नेपालको सिमाना बारेमा सत्ता पक्षले प्रतिपक्षलाई कस्तो किसिमको छलफल चलायो र प्रतिपक्षले सत्ता पक्षलाई कस्तो किसिमको निर्णय दियो? दुईटा नेताहरूलाई एउटा प्रश्न।
धन्यवाद, धन्यवाद,
दोस्रो प्रश्न छ, सत्ता पक्षलाई नेपाली जनताले भनेका छन् यो सरकार विघटन गरेर राष्ट्रिय सरकार गठन गरेर हाम्रो देशको सिमाना फिर्ता ल्याउनुहोस् अनि त्यसपछि जुन जुन पार्टीमा जानुहोस्, हामीलाई कुनै पनि शङ्का छैन भनेर नेपालका जनता कुना कुनाकाले भनेका छन् योगेश मन्त्रीज्यूलाई। तेस्रो प्रश्न छ, नेपालले सबै पायो, राजनीतिक नेता पाउन सकेन। अब त्यो राजनीतिक नेता जन्मनी छ कि जन्मिसक्यो कि छ कि, यो कुरा तिनटै भविष्यका प्रधानमन्त्रीले निर्णय दिनुहोस्।
धन्यवाद। अरू प्रश्न पनि लिन्छौँ हामी, अरू प्रश्न पनि एकैपटक लिन्छौँ।
धन्यवाद।
हजुर,
म चाहिँ सौगात पोखरेल। मेरो पहिलो प्रश्न रविन्द्र मिश्रजीलाई, देश बनाउने कुरा गरिरहनु भएको छ, तपाईँको छोरा कहाँ पढ्छन्? पहिलो प्रश्न। दोस्रो प्रश्न, हिजो गिरिजाको विरुद्ध औँला ठडाएर बोल्ने गगन थापाहरू आज शेरबहादुरको बचावत गर्दै हिँड्दैछन्, यसको उत्तर चाहियो।
मैले रविन्द्रजीलाई यो उहाँले त्यो कुवा सँगाल्ने कुरा गर्नुभयो र उहाँहरू विवेकशील र साझा पार्टी पहिला पछि एकीकृत हुनुभयो, फेरि फुट्नुभयो। अनि हाम्रो चाहिने युवाहरू विशेष गरिकन युवाहरूको भरोसा के थियो भने यो लोकतान्त्रिक बलियो वैकल्पिक पार्टी एजेन्डा सहित आयो र आम नेपालीको चाहिने भरोसा पनि तपाईँले जितिसक्नु भएको थियो। तर के भयो भने जुन जोगी आए पनि कानै चिरेको भन्ने त्यो पूर्ववत ठुला पार्टीहरूकै त्यो रक्षाकै छिटोले तपाईँहरूलाई छोयाको हो कि अथवा त्यो के अरे यो तपाईँहरू फुटेको देख्दाखेरिमा युवा निराशा भएको छन्, त्यस हुनाले यो खुट्टीदेखि पत्याइयो भन्ने खालको उखान पनि चरितार्थ भएको छ।
हस्,
त्यसकारणले यसमा तपाईँहरू संवेदनशील हुनु पर्यो। गलत सन्देश गइरहेछ यो फुटे तपाईँहरू फुटेकोमा।
धन्यवाद। हामी जवाबतिर लाग्नुपर्ने अवस्था आयो। हजुर, प्लिज।
सबैभन्दा पहिला राजनीतिक नेता जन्मियो कि जन्मिएन भन्ने प्रश्नमा मैले अस्ति एउटा यही द लिडरको कार्यक्रममा बोल्दा भनेको थिएँ, नेपालमा पछिल्लो चरणमा, पहिला भनेको होइन, पछिल्लो चरणमा राजनीतिक कर्मीहरू धेरै जन्मिए तर राजनेता चाहिँ जन्मिएन भनेर भनेको थिएँ। किनभने देशको रूपान्तरणको लागि चाहिँ राजनेता नै जन्मिनुपर्छ छोटकरीमा। दोस्रो कुरा, सौगातजीले सोध्नुभयो मेरो छोरा कहाँ पढ्छ भनेर। मेरो छोरा, सौगातजी सुनिराख्नु भएको छ, मेरो छोरा मैले फर्काएर लिएर आएको हो, नेपालमा पढाएको हो, तर उसले यति राम्रो पढिदियो कि एउटा विषयमा त वर्ल्ड टप नै गरिदियो र उसले अहिले एकदमै उत्कृष्ट कलेजमा छात्रवृत्ति पाएर, मेरो पैसाले होइन, छात्रवृत्ति पाएर अमेरिकामा पढिराखेको छ।
धन्यवाद, धन्यवाद।
र यसमा विवेकशील र साझाको प्रश्न छ, त्यसलाई छोटकरीमा दिइहालौँ।
छोटोमा।
हुन्छ, तपाईँले फुटेर बर्बाद भयो भन्नुभयो, हो, हामीलाई ठेस लागेको छ, तर हामी फेरि हिँडिराखेका छौँ र त्यसमा फेरि सबै ढोका बन्द भइसकेको छैन एउटा कुरा। र पुराना राजनीतिक दलहरूले विगतमा कतिचोटि फुटे कतिचोटि जुटे भनेर अहिले धेरै जनता निराश भएका होइनन्, उनीहरूले डेलिभर गर्न सकेनन् भनेर निराश भए हुन्।
त्यसो हुनाले यात्राको क्रममा कहिलेकाहीँ ठेसहरू लाग्छन्, तर त्यो ठेस लागेकोबाट हामी शिक्षा लिएर उठेर हिँड्दै जानुपर्छ।
धन्यवाद।
धन्यवाद।
हजुर, एक मिनटमा।
धन्यवाद छ। खालि बुलेटमा भन्छु, यो जतासुकै राजनीतिकरण भयो, सेनामा, प्रहरीमा, अदालतमा, अड्डा अदालत सबै ठाउँमा भन्ने जहाँसम्म प्रश्न छ, यसको निकै लामै छलफल गर्नु पर्ला। तर म एक दुई शब्दमा के भन्छु भने 1980 अगाडि त्यही सेना हो, चिनिया सेना, जसले आफै भित्रलाई ध्वंस गर्न हिँड्यो, आफैलाई ध्वंस गर्न हिँड्यो। देङ सियाओपिङको उदयपछि त्यही सेना हो जसले चीनलाई बनाउन हिँड्यो। त्यसकारण तपाईँले कसरी चलाउनुहुन्छ भन्ने कुरा मेजर हो। यसमा पछि पनि कुनै सेसनमा छलफल गरौँला।
धन्यवाद।
सीमाको बारेमा उठाउनु भएको छ। सीमा, परराष्ट्र सम्बन्ध, सुरक्षा सम्बन्ध जस्ता विषयमा कुनै राजनीतिक दलको अलग धारणा हुँदैन, त्यो राष्ट्रिय धारणा हुन्छ। त्यसकारणले नै कालापानी लगायतको समस्या आएपछि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले सम्पूर्ण दलहरूको सर्वपक्षीय बैठक राखेर समान धारणा बनाउनु भयो। त्यसले एउटा राष्ट्रिय स्वरूप लिएको छ र त्यसले नेपाललाई खास गरी सीमा लगायतका विषयमा एकताबद्ध बनाएको छ। त्यो नेपालको एउटा राष्ट्रिय शक्ति पनि त्यहाँ निर्माण भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीजीले कोसिस गर्नुभएको थियो।
यहाँलाई मैले धन्यवाद दिएँ।
अब नेतृत्व भनेको एउटा प्रक्रियाबाट जन्मिने हो। कहिले जन्मिन्छ भन्ने छ नि, एउटा प्रक्रियाबाट। किन नेतृत्व कुनै जोखाना हेरेर जन्मिने पनि होइन। यसले एउटा लामो प्रक्रिया, लामो सङ्घर्ष, लामो चाहिँ गतिशीलताबाट नेतृत्व जन्मिन्छ। भएका नेतृत्व कहिलेकाहीँ असफल हुन्छन्, नयाँ आउँछन्। यो निरन्तर प्रक्रियाको रूपमा बुझ्नुपर्छ। दलहरूभित्र पनि त्यो सङ्घर्ष चलेको छ, समाजमा पनि त्यो सङ्घर्ष चलिरहेको छ।
हजुर,
मेरो पार्टी सभापतिलाई जहाँनिर बचाउनु पर्ने हो त्यहाँ बचाउँछु, जहाँनिर सोध्नु पर्ने हो त्यहाँ सोध्छु। मेरो क्षमताले भ्यायो भने समय आउँदैछ बदल्छु।
धन्यवाद, धन्यवाद। यहाँहरूसँग थुप्रै क्वेसनहरू थिए, तर मैले यहाँहरूलाई निराश बनाएँ, किनभने यो घन्टीले मलाई पनि निराश बनायो। यहाँहरूको सक्रिय सहभागिताका लागि धेरै धेरै धन्यवाद र हाम्रो प्यानलिस्टलाई पनि म धन्यवाद दिँदै यो सेसन यहीँ सकिन्छ। धन्यवाद।